Hello everybody, welcome back to my YouTube channel होइन। आज को को चाहिँ वेटिङमा हुनुहुन्थ्यो होइन, बल्ल बल्ल अब गेम चाहिँ सुरु हुन आँटेको छ होइन। स्कटल्यान्ड भर्सेस नेदरल्यान्ड होइन, one of the craziest match. Main game चाहिँ भोलिदेखि सुरु हो, बट आज त यतापट्टि हेर्नुहुन्छ भने एनालाइसिस गर्नको लागि यो म्याच पनि इम्पोर्टेन्ट छ, because नेपालले चाहिँ कुन टिमको अगेन्स्टमा कस्तो गेम खेल्ला अथवा नेपालको पर्फर्मेन्स कस्तो होला भनेर चाहिँ we can predict this, के यो गेमबाट चाहिँ we can predict our game होइन। सो तनाव दिनु पर्ने सबजनालाई चाहिँ म welcome back भन्न चाहन्छु है। Hello everybody, hello, welcome to stream. साथीहरू सबजनालाई स्वागत गर्न चाहन्छु होइन। अब ढुक्क नेपालले जित्छ भोलि अरे, नेपाल भर्सेस जुन नेदरल्यान्डको चाहिँ भोलि म्याच छ होइन। सो एकदम यसको थोरै बहुत प्रिभ्यू दिनुपर्छ जस्तो लागेर चाहिँ म आइसकेको छु। ओभरअली तपाईँ यतापट्टि हेर्नुहुन्छ भने नेदरल्यान्डले चाहिँ नेपालको अगेन्स्टमा लास्ट जुन म्याच खेलेको छ त्यो चाहिँ वर्ल्ड कपमा खेलेको छ र नेदरल्यान्डको आफ्नो लास्ट म्याच पनि जुन वर्ल्ड कपमा छ त्यही नै हो नेदरल्यान्डको म्याच। सो नेदरल्यान्डले धेरै टाइम भयो गेम नखेलेको होइन। सो नेपाल हेर्नुहुन्छ भने नेदरल्यान्डभन्दा रेगुलरली अथवा नेदरल्यान्डभन्दा पछाडि पनि T20 खेलिरहेको छ नेदरल्यान्डभन्दा पछाडि पनि। सो इन्क्लुडिङ नेपाल तपाईँ यतापट्टि हेर्नुहुन्छ भने एनपिएल खेल्यो, एनपिएल पछि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सो त्यो Koshi Premier League, Arjun Trophy, so Nepali प्लेयर्सहरू चाहिँ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने कम्प्लिट यो जुन वर्ल्ड कप पछि हेर्नुहुन्छ भने नेपालमा चाहिँ T20 लिग्सहरू नै यति धेरै भएको छ कि सो नेपाललाई चाहिँ T20मा हराउनलाई थोरै बहुत मुस्किल नै पर्छ जस्तो लाग्छ मलाई अरू टिमहरूलाई, अरू प्लेयर्सहरूलाई होइन। तर यतापट्टि हेर्नुहुन्छ भने नेदरल्यान्डसँग T20मा जहिले पनि हाम्रो नोकझोक भइरहेको हुन्छ होइन। नेदरल्यान्डले लास्ट टाइम जब हामी वर्ल्ड कपमा नेदरल्यान्डसँग फेस गरेका थियौँ त्यो टाइममा हामीलाई एउटा ह्युमिलेटिङ लस अथवा तपाईँको 106 रनमा आउट गरेको थियो हामीलाई। सो त्यसको बदला लिनुपर्छ, किनकि नेदरल्यान्डसँग यसपालि थोरै बहुत प्लेयरहरू त कमी नै छ। नेदरल्यान्डसँग तपाईँ यतापट्टि हेर्नुहुन्छ भने they have मतलब बास्टे लेडे अझै पनि आएको छैनन्। सो यतापट्टि हेर्नुहुन्छ भने भ्यानबेक पनि छैन स्क्वायरमा। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो स्क्वायरलाई चाहिँ जुन त्यो पुरानो हाम्रो जुन बदला छ हो त्यो बदला लिनको लागि चाहिँ एउटा राइट अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब बदला लिनुपर्छ जस्तो लाग्छ। Let's see बदला लिन सक्छौँ सक्दैनौँ त्यो त हामी हेरौँला फ्युचरमा, बट I think बदला लिन सक्यो भने चाहिँ मोबाइल मजा आउँछ है। विकेट हेर्न मिल्छ भने विकेट डेफिनेटली विकेट चेकहरू गर्न मिल्छ। सो धेरै कुरा फाइदा छ हामीलाई यो गेमबाट। तर ओके, यो गेम पनि हेर्नुपर्छ because यो गेमबाट पनि हामीले थोरै बहुत भोलिको लागि प्रिभ्यू पाउँछौँ होइन। सो यो गेम पनि आज हामी इन्जोय गर्ने भएको छौँ। तर मलाई मेन कुरा भनेको होइन, मलाई मेन डर भनेको किकमासँग छ होइन, भिगमान किकमा होइन। यो जुन यो प्लेयर जुन छ होइन, यो भिभन किकमा भन्ने जुन यो प्लेयर छ राइट आर्म फास्ट बलर, यसले नेपालको अगेन्स्टमा जब खेलिरहेको थियो त्योभन्दा अगाडि फास्टमा जो T20मा खेल्छ अलिकति एग्रेसिभ नै भएर खेल्छ, नेपालको म्याक्सिमम् विकेटहरू यसले निकाल्ने गर्छ। सो यसलाई चाहिँ कति टहलाउन सक्यो भने चाहिँ एकदम धेरै नै मजा आउँछ जस्तो लाग्छ है त। तपाईँ यतापट्टि हुन्छ नि यही टाइम हुन्छ 7:45तिर नै गेम हुन्छ। आज चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अलिकति लेट भयो गेम स्टार्ट, सो किनभने पानी परेको थियो अरे। सो भोलि पनि अलिकति लेट गेम स्टार्ट भयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। सो आजको थोरै बहुत ओभरहरू पनि घट्छ होला। कुशल भुर्तेलको लास्ट T20Iमा चाहिँ Kushal Bhurtel was in fire mode है। कति 91 कि कति स्कोर गरेको थियो कुशल भुर्तेल, 96 90 प्लस नै कुशल भुर्तेलको स्कोर थियो। सो कुशल भुर्तेल T20मा राम्रो नै छ जस्तो लाग्छ मलाई। भुर्तेलको ओभरअल्ली हेर्छ T20मा त डोमेस्टिकमा पनि भुर्तेल वाज फायर है। धेरै धेरै टुर्नामेन्ट जितेको कुशल भुर्तेलले होइन। सो कुशल भुर्तेल क्रेजी छ है। होइन, मेबी मलाई लाग्छ यसपालि डेफिनेटली पनि अलिकति राम्रो अलिकति पोजिटिभवाला गेम चाहिँ एक्सपेक्ट गर्न सक्छौँ हामीले, किनभने हाम्रो मोमेन्टम राम्रो छ। दुईमा दुई गेम हामीले नेदरल्यान्डलाई हराउन सकेका छौँ CWC लुक्टमा। सो एउटा राम्रो मौका हो वर्ल्ड कपको जुन त्यो वर्ल्ड कपको जुन हाम्रो हुन्छ नि विनलेस गएको छ, कतै न कतै नेदरल्यान्डलाई हराउन सकेको भए राम्रो हुन्थ्यो। बट नेदरल्यान्डले जुन फर्स्ट गेम चाहिँ अलिकति हाम्रो उतापट्टि मोमेन्टम ब्रेक गरिदिएको थियो नि, सो अब नेदरल्यान्डको पनि कम्प्लिटली ब्रेक गरिदिनुपर्छ है त। सो यस्तो कुरा हो, कुशल भुर्तेल त मार्की प्लेयर थियो, मार्की प्लेयर त्यतिकै हट्नै पाउँदैन। अब इभन पोखरामा जस्तो हटाउन चाहे पनि त्यस्तो इजिली हट्दैन क्या, दुईजनाले हट्नु खोज्नु पर्यो। भुर्तेलको सर 93 थियो भुर्तेलको युएसको अगेन्स्टमा होइन। सो युएसको कोचको करियर खाइदिएको भए नेपाललाई त मान्नै पर्छ केटा हो होइन। एउटा सिरिज खेल्यो युएससँग होइन, अनि सिरिजमा 3-0 3-0ले जित्यो होइन। अनि पछि कोच नै आफ्नोपट्टि, कोच नै युएसएको कोचलाई नै आफूले हुन्छ नि लिदियो क्या। This is deadliest thing क्या, मलाई चाहिँ बवाल लाग्यो है। के हो एनपिएलको अप्सन भएको छ होइन, रिटेन्सनको कुराहरू चलिरहेको छ। मैले रिटेन्सनको बारेमा भिडियोजहरू पनि बनाइरहेको छु, किनकि अब मेबी अब यो फ्यु डेजमा रिटेन्सनको कुराहरू पनि आउँछ, तनाव लिनु पर्ने है त। एक्सन स्पोर्ट्स एचडीमा होइन, तपाईँको यतापट्टि एडिआर स्पोर्ट्समा लाइभ हुन्छ है भोलिदेखि, तनाव लिनु परेन। सो यतापट्टि स्कटल्यान्ड भर्सेस नेदरल्यान्डको बिचको गेमको चाहिँ हामी यतापट्टि तपाईँको यतापट्टि हुन्छ नि स्कोर कार्ड चाहिँ यतापट्टि मुनिपट्टि राखिदिने भएको छौँ केही समयको लागि, तनाव लिनु परेन। So you guys can watch है, त्यो स्कोर कार्ड पनि तपाईँले हेर्न सक्नुहुन्छ।
सानोतिनो स्कोर कार्ड राखिदिन्छौँ किनकि नेपालको गेम भयो ठुलो राख्नु होइन। टिभीमा मेबी एक्सन स्पोर्ट्समा आउँदैछ, टिभीमा चाहिँ एक्सन स्पोर्ट्समा आउँछ, तनाव लिनु परेन, टिभीमै तपाईँहरूले इन्जोय गर्न पाउनुहुन्छ। 7:45मा हुन्छ, केही पानीलाई इन्टरप्ट गरेन भने एडिआर स्पोर्ट्समा आउँछ है, एडिआर स्पोर्ट्स युट्युब च्यानलमा आउँछ। अरे भोलि त अब यस्तो छ, भोलिको दिन त अब गेम मेबी यतापट्टि क्यान्सल नहोस् त्यही पनि भन्न चाहन्छु होइन। ग्राउन्ड त सेम छ यार, सबै ग्राउन्ड त्यही ग्राउन्डमा हुँदैछ गेम होइन। सो I hope पानी नपरोस् र पानी परेर चाहिँ धेरै इम्प्याक्ट नपरोस् नेपाललाई। उनीहरू यस्तो छ, कस्तो छ भन्दाखेरि चाहिँ होइन, अब क्रिकेट क्यानाडाले हाल्दाखेरि त नेपाली प्लेयरले राम्रो खेलेको थोडी नै हाल्छ यार, हामीले थोडी नै हामीले नेपालको प्लेयरको नेपालको प्लेयरले गेम फसाएको थोडी नै हाल्छौँ होइन। सो त्यो हो नि त कुरो। एक्सन स्पोर्ट्स एचडीमा आउँदैछ क्रिकेट, तनाव लिनु परेन। सो तपाईँहरूलाई यतापट्टि म तपाईँलाई देखाउन चाहेँ, के देखाउन चाहेँ भन्दाखेरि चाहिँ हामी तपाईँको यसरी स्कोर कार्ड चाहिँ तपाईँले स्कोर कार्ड पनि यसरी इन्जोय गर्न सक्नुहुन्छ होइन। तर एकछिन चाहिँ तपाईँको यतापट्टि स्कोर कार्ड भन्दा यही देखाइदिउँ होइन। आउँछ गुलसनसितको सिरिज हेर्न नि मजा आउँछ। सोमपाललाई इन्जोर छ, सोमपाल कामी चाहिँ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने इन्जोर छ र गुलसन झा पनि इन्जोर छन्, त्यही भएर खेलिरहेको छैनन्। पानी परेर आज थोरै बहुत यतापट्टि वेट आउटफिल्डले गर्दाखेरि चाहिँ डिले भएको रहेछ है। सो अब के राम्रो होस् भन्ने एक्सपेक्टेसन गर्न सकिन्छ होइन। त्यही हो भएको। नाइट गेम त डे गेमै ठिक छ नि, नाइट गेम भइदिएको भए त हामीलाई धेरै गाह्रो पर्थ्यो यार। बिहान कति बजे हुन्थ्यो, रातिको 12 बजीदेखि गेम सुरु हुन्थ्यो यार। रातिको 12 बजीदेखि गेम कसरी हेर्ने? रातिको 12 बजे उठेर गेम हेर्नु त धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली होइन, एज अ क्रिकेट फ्यान पनि। रातिको 12 बजीदेखि गेम सुरु हुँदा राम्रो हुँदैन। सो डेमै ठिक छ युरोपमा त है। गेम भोलि 7:45बाट गेम हुन्छ है। किरण थङ्गुना मिडल ओभरमै ठिक हुन्छ जस्तो लाग्छ किरण थङ्गुना चाहिँ, but Lokesh Bam and Karan Dai maybe good in finishing है त। कस्तो छ म्याच तपाईँले त्यहाँबाट मुनि हेर्न सक्नुहुन्छ, म्याच चाहिँ स्टार्ट भइसकेको छ होइन। भोलि पानी नपरोस् केटा हो, भोलिदेखि पानी नपरोस् है। तपाईँको त्यहाँबाट हेर्नुहुन्छ भने धेरै प्लेयरहरू ओपनिङमा आइरहेको हुन्छन् होइन, एग्रेसिभ खेल्ने ओपनरहरू ओपनिङ गर्न आइरहेको हुन्छन् एग्रेसिभ खेल्ने प्लेयरहरू। सो यसमा कुनै सक्ड हुनुपर्ने कुरा जस्तो देख्दिनँ म। अब मार्क what ओपनिङमा आइरहेको छन्, सो I think mark वाटको केही राम्रो गेम एक्सपेक्टेसन गरेर होला, त्यही हो। अब यस्तो छ, भोलिबाट गेम हो भन्नुभएको छ, maybe we can say Mark Watt Karan दाईलाई ओपनिङ ल्याएको जस्तो कुरा हो त्यो। मार्क what ठिक छ, केही छैन, कति नै हान्छ र यसले आउट भइहाल्छ। स्कटल्यान्डसँग T20 हामीले खेलिरहेको होला है। ए, मल्ल छैन नि केटा, मल्ल छैन, बलर हो, फिनिसरको रूपमा खेलिरहेको हुन्थ्यो। त्यो राम्रो क्या हिटिङ क्यापासिटी छ वाटसँग पनि, त्यस्तो पनि होइन। मार्क वाटले राम्रो गर्छ जस्तो लाग्छ मलाई। बलर हो त भन्नुहुन्छ, बलर हो तर आइरहेको छ है आज ओपनिङ गर्नलाई होइन। यो त अब अस्ति तपाईँको यतापट्टि हेर्छ भने त त्यस्तो मतलब 369 हान्दाखेरि पनि पछि आएको प्लेयर हो नि त, बाउन्ड्री पनि हानेको थिएन होइन, सिङ्गल डबल मात्र लिइरहने प्लेयर हो, किन राख्यो यसलाई थाहा छैन, ठिक छ होइन। गुलसन र सोमपाल त यो सिरिज चाहिँ गुमाउँछन् जस्तो लाग्छ है। क्याच ड्रप भइदिएर आएर मार्क वाटको, वाउ लभली लभली है। मार्क what त आज धेरै लकी जस्तो लागिरहेको छ मलाई।